Thank you so much.
आँखाले बोल्छ मायाको शब्द, अनि साँच्चीकै यति मिठो सुन्दर शब्द छ, यति मिठो मेलोडी छ, यति राम्रो गीत बनाएको छ कि महसुस गर्न हामी सबै बाध्य हुन्छौँ।
दाई, thank you very much, तपाईँ सबैजना आइदिनु भयो हाम्रो इभेन्टमा, यो सङ लन्च इभेन्टमा। Thank you very much, really means a lot. र यसरी निरन्तर सपोर्ट गरिदिइरहनु। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, तपाईँहरू भएन भने हामी छैनौँ। र तपाईँको जहिले पनि साथ, आशीर्वाद, माया जहिले पनि रहिरहोस्। Thank you very much and have a good day. भर्खर पर्फर्मेन्स देख्नुभयो होइन, म डान्स त्यति गर्नु आउँदैन, त्यही पनि कोसिस गरेँ हजुरलाई एन्टरटेन गर्नको लागि। र यो समथिङ न्यू हो, किनभने यसरी मैले अहिलेसम्म स्टेज पर्फर्मेन्स बाहिर गरेको थिएँ अवार्ड फङ्सनमा र it was a tough job म जस्तो मान्छेलाई, नन प्रोफेसनल डान्सरलाई। र thank you very much Govinda sir, हजुरले तपाईँले यसमा मलाई पनि धेरै नै हेल्प गरिदिनु भयो। र thank you very much all my team, without you guys it could have been possible. र thank you very very much once again, I love you all.
Thank you Anup. र अनुपलाई जहिले भेट्दा पनि खुसी लाग्छ, आनन्द आउँछ, किनकि अनुपको दिन प्रतिदिन प्रगति उन्नति भएको कुरा सुन्न पाइएको छ।
First of all, thank you, thank you everyone. आइदिनु भयो, समयमा आइदिनु भयो। हामीले अलिक ढिलो भयो, त्यसको लागि क्षमा माग्न चाहन्छु। र गोविन्दजी उहाँलाई thank you very much भन्न चाहन्छु, किनकि मैले अहिलेसम्म यसरी स्टेज पर्फर्म गरेको थिइनँ र हामीले 4 दिन रिहर्स गरेर आज यो पर्फर्म गरेर छ। I was very nervous and I'm still nervous, so thank you very much. तपाईँहरूलाई हाम्रो पर्फर्मेन्स कस्तो लाग्यो अब त्यो त अहिले तपाईँहरूसँग बसेर कुराकानी गर्नेछौँ। अब हामी हाम्रो गीत भिडियो पनि रिलिज गर्नेछौँ, त्यसपछि तपाईँहरूको प्रतिक्रिया पनि पाउँछु भन्ने आशा र पोजिटिभ पाउँछु भन्ने आशा। Thank you very much, सधैँ यसरी साथ दिनुहोला, धन्यवाद।
Thank you. अब।
एक्सनको कुरा गर्नु पर्दाखेरि एकदमै गाह्रो थियो, स्पेसली मेरो लागि, किनकि अब मैले त्यो कहिले इमेजिनै गरेको थिइनँ मैले एक्सन फिल्म गर्छु भनेर, अनलेस आशुतोषले त्यो स्क्रिप्ट ल्याएर "you should do this" भनेर भनेपछि मात्रै मैले आफूलाई त्यो क्यारेक्टरमा इमेजिन गर्न थालेको थिएँ। तर इमेजिन गर्नु र रियालिटीमा there is a big difference होइन। सो यो चाहिँ मेरो टिमको सपोर्ट नभएको भए this wouldn't have been possible, किनकि हाम्रो 33 डेजमा हामीले सुटिङ प्याकअप गरेको थियौँ।